एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म अर्जुन श्रेष्ठ। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन तल्लीन छौँ। शैक्षिक समाचारमा हामी दिनहुँ जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहनेछौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भएका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कार्यको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। निजी तथा आवासीय विद्यालय सङ्गठन नेपाल प्याप्सनका नवनिर्वाचित अध्यक्ष डाक्टर बाबुराम पोखरेलले प्याप्सनलाई सही र अर्थपूर्ण नेतृत्व प्रदान गर्ने बताउनु भएको छ। राजधानीको दिल्ली बजार स्थित प्याप्सनको केन्द्रीय कार्यालयमा बिहिबार पदभार ग्रहण गर्दै अध्यक्ष पोखरेलले आफ्नो कार्यकाललाई अर्थपूर्ण बनाउने बताउनु भएको हो। उहाँले प्याप्सनका थाती रहेका सबै खाले सवाललाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताउनुभयो। अध्यक्ष पोखरेलले आफ्नो कार्यकालमा शिक्षा सेवा कर खारेजी, शिक्षा ऐनमा निजी शिक्षा सम्बन्धी छुट्टै व्यवस्था र पेसागत हकहितलाई अर्थपूर्ण निर्णयमा पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
विषय चाहिँ के हो भने अहिले अब यो निजी शैक्षिक संस्थाहरूमा गुणस्तरको चाहिँ अभिवृद्धि गर्ने पहिलो कार्यक्रम छ भने दोस्रो कार्यक्रम सरकारले निजी शैक्षिक संस्थाहरूले यत्रो राष्ट्रको शिक्षा सेवामा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँदा पुर्याउँदै पनि पहिचान दिन सकेको छैन, अस्तित्व स्वीकार गर्न सकेको छैन। अब बन्ने नयाँ संविधान र संविधान अन्तर्गत बन्ने शिक्षाको राष्ट्रिय नीति र त्यस अन्तर्गत बन्ने शिक्षा ऐन नियमहरूमा चाहिँ निजी शैक्षिक संस्थाहरूको चाहिँ समुचित स्थान पहिचानको चाहिँ हामीले खोजी गरिराखेका छौँ। शिक्षा ऐनहरूमा निजी विद्यालयहरूलाई चाहिँ स्थापित गर्ने र छुट्टै ऐनको चाहिँ व्यवस्था गर्ने र चाहिँ त्यही ऐन अन्तर्गत चाहिँ सञ्चालित हुने व्यवस्थामा हामी लागेका छौँ। यसको लागि चाहिँ हाम्रो कार्य समितिले यो 2 वर्षको कार्यकालमा प्राप्ति गर्न विविध किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछ।
कार्यक्रममा निवर्तमान अध्यक्ष राजेश खड्काले सल्लाहकारका रूपमा प्याप्सनलाई निरन्तर सहयोग गर्ने बताउनुभयो। उहाँले प्याप्सनको फ्रेमवर्कमा रहेर नयाँ कार्य समितिले सही मार्ग प्रदान गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
चाहिँ टिम नेतृत्वको जुन टिम छ त्यो टिमले हामीलाई हतोत्साहित बनाउँदैन, उहाँहरूले गर्न खोजेको सम्पूर्ण काममा हाम्रो पूर्ण सहयोग रहनेछ। ताकि हाम्रो सङ्गठनको एउटा फ्रेमवर्क छ, एउटा सैद्धान्तिक फ्रेमवर्क छ, त्यही भित्र रहेर जुनसुकै समिति आए पनि काम गर्नुपर्छ। मलाई विश्वास छ यो समितिले पनि त्यही फ्रेमवर्कभित्र रहेर काम गर्छ र सफलता साथ त्यसलाई उतार्छ।
पदभार ग्रहण गरे लगत्तै बसेको प्याप्सनको सचिवालय बैठकले विभागीय जिम्मेवारीका विषयमा छलफल गरेको थियो। बैठकले अहिले भइरहेका स्कुल बसलाई कारबाहीको सवाल, समग्र शिक्षा क्षेत्र र महाधिवेशनबाट जारी 12 बुँदे घोषणापत्रमा उल्लेख गरिएका विषयलाई तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। नेपाल विद्यालय कर्मचारी युनियनले सर्भिस ल तत्काल लागू गर्न माग गरेको छ। युनियनले बिहिबार शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा, शर्त र सुविधा उल्लेख भएको सर्भिस ल तत्काल लागू गर्न माग गरेको हो। 2067 माघ 23 गते सर्वोच्च अदालतले दिएको आदेश बमोजिम मन्त्रालयबाट सहसचिव लवदेव अवस्थीको संयोजकत्वमा गठित समितिले प्रतिवेदन बुझाए पनि कार्यान्वयन नभएको युनियनको भनाइ छ। शान्ति बाटिकाबाट जुलुससहित शिक्षा मन्त्रालयमा पुगेका उनीहरूले शिक्षा सचिवलाई ज्ञापन पत्र बुझाउने भने पनि शिक्षा मन्त्रालयमा सचिव नभएका कारण दर्ता मात्र गराएर फर्किएका थिए। देशभरका सामुदायिक विद्यालयहरूमा 31,000 विद्यालय कर्मचारी रहेको बताइएको छ। मानविकी संकाय अन्तर्गत स्नातकोत्तर तह प्रथम वर्षको अर्थशास्त्रका विद्यार्थीहरूले किर्तिपुर स्थित अर्थशास्त्र विभागमा तालाबन्दी गरेका छन्। गत असारमा रोकिएको माइक्रो इकोनोमिक्स स्नातकोत्तर तह प्रथम वर्षको परीक्षाको मिति तत्काल तोक्न माग गर्दै उनीहरूले गत मङ्गलबारबाट विभागमा तालाबन्दी गरेका हुन्। विद्यार्थीहरूले गत असार 22 गते भएको परीक्षा पाठ्यक्रम बाहिरबाट प्रश्न आएको भन्दै बहिष्कार गरेका थिए। परीक्षा नियन्त्रण कार्यालयले स्थगित परीक्षाको नयाँ मिति 8 महिना बितिसक्दा समेत नतोकेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। सोबिउ सदस्य सन्दीप अधिकारीले विद्यार्थीहरूको माग पूरा नभए उपकुलपतिको कार्यालयमा समेत तालाबन्दी गर्ने चेतावनी दिएका छन्।
जापान सरकारले डोटीको श्री इन्द्र उच्च माध्यमिक विद्यालयलाई भवन निर्माणका लागि आर्थिक सहयोग गरेको छ। बिहिबार जापानी दूतावासमा एक कार्यक्रम गरी जापानी राजदूत कुनियो ताकाहासीले 74,23,431 रुपैयाँ आर्थिक सहयोग हस्तान्तरण गर्नुभयो। राजदूत ताकाहासीले श्री इन्द्र उच्च माविका प्राचार्य मिनबहादुर शाहीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। डोटीको थिकतार गाविस स्थित श्री इन्द्र उच्च माविका भवन जीर्ण रहेकाले भवन तथा अन्य भौतिक संरचना निर्माणका लागि सहयोग गरेको जापानी दूतावासले जनाएको छ। प्राचार्य शाहीले एक वर्षभित्र विद्यालय भवन तथा अन्य भौतिक संरचना निर्माण सम्पन्न गरिने बताउनुभयो। शैक्षिक समाचारमा अब शैक्षिक रिपोर्ट। मादक पदार्थ सेवन, सिट बेल्ट आदिमा कडाई गर्दै आएको ट्राफिक प्रहरीको नजर केही साता यता विद्यालय बसमा पर्न थालेको छ। विद्यालयले सिट क्षमताभन्दा बढी विद्यार्थी बोक्ने गरेर पुराना बस प्रयोग गरेर विद्यार्थीलाई सधैँ जोखिमपूर्ण यात्रा गराएको भन्दै सुरु गरिएको चेक जाँचका क्रममा विभिन्न विद्यालयका सयौं बस कारबाहीमा परिसकेका छन्। लगातार विद्यालय बस कारबाहीमा पर्न थालेपछि ट्राफिक प्रहरी महाशाखाका अधिकारी र प्याप्सन पदाधिकारी बीच छलफल भएको छ। एक रिपोर्ट। चेक जाँचका क्रममा ट्राफिक प्रहरीले झण्डै आधा शताब्दी पुरानो बस समेत प्रयोग गरेको भेट्टायो। सेन्ट जेभियर्स स्कुलले 44 वर्ष पुरानो, सेन्ट मेरिज स्कुलले 1978 मोडलको, कान्तिपुर स्कुलले 32 वर्ष पुरानो र सुदेशा स्कुलले 29 वर्ष भइसकेको बस प्रयोग गरेको भेटियो। यसैगरी इपिएस स्कुलले 15 वर्ष, जोन मन्टेसोरीले 29 वर्ष, सिद्धार्थ एकाडेमीले 18 वर्ष, जेम्स स्कुलले 20 वर्ष र बृहत निकेतनले 18 वर्ष पुरानो गाडीमा विद्यार्थी ओसार्ने गरेको पाइएको महाशाखाले जनाएको छ। पुरानो र क्षमताभन्दा बढी विद्यार्थी बोक्दा विद्यार्थीको मनोविज्ञान र सवारी व्यवस्थापनमा समेत असर पर्ने भन्दै महाशाखाले कारबाही अगाडि बढाएको हो।
भने अब क्षमताभन्दा बढी विद्यार्थी राख्दाखेरि विद्यार्थीहरूमाथि जुन चाहिँ एउटा शारीरिक मानसिक रूपमा एउटा जुन चाहिँ एउटा शास्ति हुन्थ्यो, त्यसलाई चाहिँ यो अभियानले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ यसले चाहिँ मद्दत पुर्याएको छ। र अहिले यो कारवाहीपछि चाहिँ हामीले निजी विद्यालयका सङ्गठनहरू प्याप्सन, इसान, एन प्याप्सनका पदाधिकारीहरूसँग हामीले चाहिँ छलफल पनि आज मात्रै भएको छ र त्यसले गर्दा आजको यो प्रारम्भिक चरणको छलफल चाहिँ अत्यन्त सकारात्मक ढङ्गले अगाडि बढेको छ।
ट्राफिक प्रहरीले एकै दिनमा सिट क्षमताभन्दा बढी विद्यार्थी राख्ने 88वटा स्कुल बसलाई कारबाही गरेको थियो। चेक जाँचका क्रममा ज्ञानकुञ्ज उच्च माविले 19 सिटमा 40 जना, 12 सिटमा 20 जना, पिनाकल बोर्डिङ स्कुलले 33 सिटमा 70 जना राखेको पाइएको थियो। यता हेम्स स्कुलले पनि 25 सिटमा 37, सुदेशा माविले 25 सिटमा 30, मोडेल स्कुलले 32 सिटमा 40 जना र सगरमाथा स्कुलले 33 सिटमा 42, होली गार्डन स्कुलले 33 सिटमा 60 जना, सिद्धार्थ वनस्थलीले 33 सिटमा 55 जना र ग्यालेक्सी पब्लिक स्कुलले 33 सिटमा 44 जना बोकेको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। त्यसैगरी एक्सेल बोर्डिङ स्कुल स्वयम्भूले 25 सिटमा 35, मन्जु बोर्डिङ स्कुल बौद्धले 30 सिटमा 40, यङ हार्ट बोर्डिङ स्कुल बौद्धले 33 सिटमा 45, राई बोर्डिङ स्कुलले 32 सिटमा 40 जना राखेको पाइएको थियो। यस्तै जेम्स स्कुलको 3वटा बसले 30 सिटमा 40 जना, इपिएस स्कुलले 33 सिटमा 45, नोबेल एकाडेमीले 25 सिटमा 35, 22 सिटमा 40 जना र लाली गुराँस स्कुलले 27 सिटमा 43 जना बोकेको ट्राफिक प्रहरीले फेला पारेको थियो। महाशाखा प्रमुख डीआईजी गणेश राज राईले ती सबैलाई नियम अनुसार कारबाही गरिएको जानकारी दिए। उनले समस्या समाधानका लागि निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको आग्रहमा टेक्निकल कमिटी बनाएको जानकारी पनि दिए।
विद्यालयको स्कुल बस र विद्यालयको समय टाइमिङको बारेमा र अन्य ट्राफिक व्यवस्थापनसँग सम्बन्धित पक्षहरू बारेमा चाहिँ बृहत रूपमा छलफल भएको छ। र एउटा चाहिँ यसको एउटा निष्कर्षमा ठोस निष्कर्षमा पुग्नको लागि चाहिँ एउटा चाहिँ हामीले टेक्निकल कमिटी चाहिँ हामीले तयार गरेका छौँ। टेक्निकल कमिटीमा चाहिँ ट्राफिक प्रहरीको प्रतिनिधि, एन प्याप्सन, प्याप्सन, इसानको प्रतिनिधि, साथै अन्य सम्बन्धित स्टेक होल्डरको प्रतिनिधि सहित एउटा चाहिँ टेक्निकल कमिटी गठन गरेका छौँ। त्यो टेक्निकल कमिटीले चाहिँ एक हप्ताभित्र चाहिँ यसको चाहिँ समाधानको लागि के के कदमहरू चाल्नुपर्छ त्यो बारेमा चाहिँ एउटा चाहिँ सिफारिस रेकमेन्डेसन प्रस्तुत गरिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हायर बडीले बसेर त्यसलाई चाहिँ हामी एउटा त्यसलाई निष्कर्षमा एउटा निर्णयमा पुगेपछि त्यही अनुसार चाहिँ आगामी दिनमा चाहिँ व्यवस्था हुन्छ।
ट्राफिक प्रहरीले कारबाहीलाई तीव्रता दिएपछि प्याप्सनका पदाधिकारीहरूले बिहिबार महाशाखा प्रमुख डीआईजी राईसँग भेटवार्ता गरे। यद्यपि प्याप्सनले विगतमा नै स्कुल बसका विषयमा एक प्रकारको समझदारी भएको जनाएको छ। प्याप्सनका नवनिर्वाचित अध्यक्ष डाक्टर बाबुराम पोखरेलले समस्याको समाधान खोज्न छलफल गरिएको जानकारी दिए।
कार्य समिति आइसकेपछि सबैभन्दा पहिलो यो समस्या आएको र समस्या समाधानको क्रममा ट्राफिक प्रहरी कार्यालयसँग चाहिँ हाम्रो पहिलो भेटघाट भयो। भर्खरै मात्रै हामीले ट्राफिक कार्यालयमा चाहिँ केही आफ्ना कुराहरू राख्यौँ र ट्राफिक प्रहरीका कुराहरू पनि सुन्यौँ र त्यसमा केही कुराहरू चाहिँ उठेको छ। त्यसमा एउटा विद्यालयको बसले सिट क्षमताभन्दा कति विद्यार्थी लिन सक्ने हो त्यो विषयमा चाहिँ हामीले एउटा छलफल गरेका छौँ र छलफलको क्रममा अहिले तत्कालीन अवस्थामा हिजो हामीले 5 वर्ष अगाडि पनि सहमति गरेका थियौँ ट्राफिक प्रहरीसँग कि एउटा 30 सिट भएको बसले 45 जनासम्म विद्यार्थी लिन सक्छ भन्ने किसिमको कुरा, अथवा चाहिँ एउटा 2 सिटमा 3 जना बस्न सक्छ विद्यार्थीहरू भन्ने किसिमको कुरा एउटा चाहिँ लगभग हामीले चाहिँ कुराहरू राखेका छौँ।
अध्यक्ष पोखरेलले स्कुल बसमा सिट क्षमताभन्दा केही बढी विद्यार्थी हुनु स्वाभाविक भएको बताए। विद्यार्थीहरू साना हुने हुनाले 2 जनाको सिटमा 3 जना विद्यार्थी राख्न सकिने उनको जिकिर छ। अध्यक्ष पोखरेलले चाँडै समस्याको समाधान खोजिने पनि बताए।
यी जुन किसिमको चाहिँ हिजोको चाहिँ अब चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ, अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दा, अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ समस्याहरू चाहिँ आएको थियो ट्राफिक प्रहरी र यो चाहिँ स्कुलहरूको बिचमा, त्यसको दूरी कम गरेका छौँ र अहिले चाहिँ सबै ट्राफिक प्रहरीले गर्ने कार्यक्रम चाहिँ स्थगन गर्ने चाहिँ एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बनेको छ र त्यो सँगसँगै अब यसलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ भनेर एउटा टेक्निकल कमिटी प्याप्सन, एनप्याप्सन, हिसान त्यसको प्रतिनिधि र ट्राफिक प्रहरीको प्रतिनिधि भनेर यसलाई आगामी दिनमा कसरी जान सकिन्छ त्यो विषयमा अध्ययन गरेर रिपोर्ट पेस गर्ने एउटा कमिटी बनेको छ। त्यो रिपोर्ट पेस गरिसकेपछि त्यो कमिटीले दिएको रिपोर्टको आधारमा फेरि हामी चाहिँ एउटा बृहत्तर मिटिङ बस्छौँ र मिटिङ बसिसकेपछि त्यो अनुसार चाहिँ हामीले यसलाई चाहिँ निर्णय गरेर चाहिँ टुङ्गो लगाउँछौँ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 117 मा सवारीमा राखिने मानिसको हद उल्लेख छ। सिट क्षमताभन्दा बढी राखे 500 देखि 2000 रुपियाँसम्म जरिवाना हुने पनि ऐनमा स्पष्ट व्यवस्था छ। यस्तै यही ऐनको दफा 144 मा सवारीको व्यवस्था ठिक नभई चलाउन नपाइने प्रावधान पनि राखिएको छ। ट्राफिक प्रहरीले यसअघि नै 9वटा विद्यालयलाई 2000 का दरले जरिवाना गरेको थियो। स्कुल बसमा देखिएको समस्या समाधान गर्न गठन गरिएको टेक्निकल कमिटीले निस्वार्थ र निष्पक्ष भएर काम गर्नुपर्छ र उपयुक्त सुझाव दिनुपर्छ। निश्चय नै अभिभावकसँग चर्को शुल्क लिएर थोत्रा बसमा विद्यार्थी बोक्नु राम्रो होइन। त्यसैले यस विषयमा प्याप्सनले सोच्नै पर्छ। राजधानीका अधिकांश निजी विद्यालयले विद्यार्थी ओसार्न यातायात सेवा उपलब्ध गराएका छन्, तर त्यसरी उपलब्ध गराएका विद्यालय बसहरू अत्यन्तै पुराना भएको र सिट क्षमताभन्दा दोब्बरसम्म विद्यार्थी राखेको पाइएको छ। उपत्यकाको जाम भइरहने सडकमा कोचिएर र उभिएर घन्टौँ यात्रा गर्नुपर्दा विद्यार्थीहरूको मनोविज्ञानमा निश्चय नै असर पर्छ। त्यसैले यस विषयमा सरकारवाला सबै पक्षले ध्यान दिनु आवश्यक छ, किनकि आजका विद्यार्थी भोलिका कर्णधार र भविष्य पनि हुन्। हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाहरूबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।